बुढी, अब छोरो पनि हिजो विदेश गइहाल्यो, अब खै के गर्ने त? अब
अब त्यही बुहारी छिन्, त्यही बुहारीको मुख हेरेर भए पनि बस्नु पर्यो नि त बुढाबुढी।
बुवा ढोक गरे, आमा ढोक गरे।
भाग्यमानी भएस् बुहारी।
अब उहाँ पनि गइहाल्नुभयो, मेरो यो घरमा के काम? हजुर दुईजना बुढाबुढी हुँदै होइसिन्छ, मिलेर यसो गरिसो, म त लागेँ माइतीतिर।
लौ किन माइती जान्ला बुहारी? हिजो भर्खर छोरो गयो, खबर हामीलाई केही पनि थाहा पनि छैन। तिमी त अन्धधुन्द माइत जान लागिछौ।
कति
यदि तिमी माइत जाने भएदेखि मेरो छोरासँग डिभोर्स लिएर मात्रै जाऊ, त्यसै जान पाउँदैनौ। हामी बुढाबुढीलाई पानी तताएर दिनु परेन?
के अरे के अरे, मैले ठेक्का लिएको छु तपाईँहरूलाई पानी तताएर दिने? जसको लागि भनेर बिहे गरेर बाउआमाले सुम्पेर ल्याएर तपाईँहरूको जिम्मा लगाइदिए, उनै नभएपछि मैले तपाईँहरूलाई किन स्याहार सुसार गरेर बस्नु पर्यो? म त जाने, भोलि पर्सि छोरा आउनुहुन्छ अनि खबर गर्नु, अनि आउँछ। हात खुट्टा सकुशल हुन्जेल त गरी खान सकिन्छ त हौ। मेरा पनि रहर हुन्छन्, इच्छा आकाङ्क्षा हुन्छन्। कस्तो नबुझ्नु भएको हजुरहरूले? हजुरहरू चाहिँ बुढेसकालसम्म मिलेर जोडी ढुकुर भएर जस्तो बसिराख्ने, अनि म चाहिँ एक्लै बस्नु, यो घरमा सबै काम सम्हालेर बस्न सक्छु त?
अनि हाम्रो छोरा विदेश जाने बित्तिकै तिमी हिँड्नुपर्छ?
मैले उहाँलाई भनिसकेको छु, हाम्रो सल्लाह भइसकेछ, हामी त जाने हो, जाऊ भन्नुभएको छ, म त जाने हो।
अब हामी दुईजनालाई थाहा नै छैन, अनि तिमी त्यसरी हिँड्न मिल्छ?
त्यो त मेरो कमजोरी होइन नि त। हजुरकै छोरालाई मैले कुरा गर्नु मम्मी बुवासँग भनेकै हो। अब केही पनि खबरै नगरिकन हिँडेपछि त त्यसमा मेरो के को दोष?
ए हजुर, हामीलाई छोराले केही पनि भनेको छैन है।
छैन छैन छैन।
अनि यिनी त्यसरी त्यसरी फुत्त निक्लेर जानु मिल्छ त?
मिल्छ आमा, मिल्छ, किन नमिल्नु? हजुर पनि बेला बेला माइती गइराखिसिन्छ त।
बुहारी सुन, म सम्झाउँछु तिमीलाई। हामी बुढाबुढी भइसक्यौँ, हामी डाँडामाथिको जुन भइसक्यौँ, कुन बेला अस्ताउँछौँ थाहा छैन। यो घर, यो सम्पत्ति सबै तिम्रो हो। छोरा विदेश गएर कमाएर ल्याउने पनि तिम्रै लागि हो। हामी त कुन बेला जान्छौँ थाहा छैन। त्यही भएर तिमीले हाम्रो ठेक्का लिनु पनि पर्दैन। हामी सकुन्जेल हामी आफ्नो दुःख सुख गर्छौँ, हामी 10 नङ्ग्री ख्याएर खान्छौँ, तर घर छोडेर नजाऊ बा।
त्यही भएर त जान आँटेको नि बुवा, हजुरले कुरै बुझिसेन। हजुरहरू पो डाँडा पारीको जुन भइसक्यो त। म त मेरो त उमेर छ, बेला छ, यही उमेरमा त हो नि मैले पनि रमाइलो गर्ने, हाँसी मजा गर्ने, साथीभाइ हुन्छन्, आफ्नो जिन्दगी आफ्नो तरिकाले जिउने। अब जोसँग बिहे गरेर आएँ हजुरको घर सम्हाल्न भने उहाँ नै विदेश छोडेर घरको ऋण टाउकोभरि बोकाएर हिँडेपछि यो ऋणको भारी बोक्न चाहिँ म यहाँ बसिरहन्छु त? कस्तो कुरा गरिसिन्छ हजुरहरू पनि।
बिचरा छोरो पनि त्यही ऋण तिर्न भनेर विदेश गएको त हो नि नानी।
त्यही त भने, अलिकति कुरा बुझ्नुपर्छ नि। यो घर आखिर सम्हाल्ने तिमीले त हो नि।
होइन, म त नसम्हाल्ने आमा, अब मलाई अति भइसक्यो, म त नसम्हाल्ने। हजुरहरू बसेछ, भोलि पर्सि बुढा आएपछि खबर गरिदिइस् होला, म आउँछु। अब होइन भने म त बस्न नसक्ने यहाँ। अब
होइन, हामीलाई छोराले केही भनेको छैन, न बुवालाई न आमालाई। तिमी यसरी जानै पाउँदैनौ। यदि जाने नै हो भने छोरालाई बोलाएर डिभोर्स गरेर मात्रै जाऊ।
बुहारी पनि त घरको छोरी सरह त हो नि आमा। हजुरले कहिले छोरीको जस्तो व्यवहार गर्नुभएको छ मलाई? दिदी र ममा कति छुट्याउनुहुन्छ हजुरले? बुहारी पनि कसैको छोरी चेली हो।
हेर बुहारी, हामीलाई छोडेर नजाऊ। तिमी पनि गयौ भने हाम्रो सहारा को हुन्छ भन त?
हामी पो त डाँडाको घाम भइसक्यौँ होइन त हजुर? बिरामी भयो भने कसले पानी तताएर दिन्छ हामीलाई?
एकछिनै मम्मी फोन आयो। हेलो,
हेलो छोरी,
हजुर बुवा,
त माइती आइज न, आउँदिनस्?
आउन लागेको बुवा। किन हजुरको बोली कस्तो छ त, के भयो?
हेर्न, तेरी आमा पनि बिरामी छे, ज्वरो आएर।
हजुर हजुर,
अनि तेरो दाइ भाउजूले पनि हाम्रो यो अवस्था देखेर तेरी आमालाई र मलाई अब सम्बन्ध छैन भनेर तेरो दाइ भाउजू पनि घर छोडेर सहरतिर गए।
के भन्नुहुन्छ बुवा? दाइले त्यसो गर्न मिल्छ र? के?
अब मिल्छ कि मिल्दैन दाइलाई फोन गरेर सोध। तेरो दाइ भाउजू हामीलाई छोडेर गए। अब मेरो एउटा छोरा एउटा छोरी त हो। अब हामी बुढाबुढी मात्रै छौँ। तेरी आमा नि बिरामी छे। अब म पनि अब बुढो भइसकेँ, भित्र बाहिर लट्ठी टेकेर गर्छु। तँ आउँछेस् कि भनेर फोन गरे बा।
अनि बुवा दाइलाई केही पनि भन्नु भएन हजुरले? भन्नुपर्छ नि, रोक्नुपर्छ। बा आमालाई, बुढेसकाल भएको बा आमालाई त्यसरी लत्याएर हिँड्न मिल्छ?
अब बाउले छोरालाई खुट्टा ढोगेर रोक्ने कुरा भएन। अब उसको स्वास्नीको कुरा सुनेर काठमाडौँ सहरै बस्ने, उतै छोराछोरी पढाउने रे, हामी बुढाबुढी त जेसुकै गर भनेर बिहानै उनीहरूका बुढाबुढी गए। म मात्रै छु, तेरी आमा बिरामी छे, सुतिरहेको छे, बोल्न नि सक्दिनँ, के गर्ने होला।
ल ल बुवा, चिन्ता नलिसो, म एक दुई दिनको लागि भए पनि आउँछु। आमाको राम्रोसँग ख्याल गरिसो ल बुवा। अहिले मैले राखेँ ल।
ल छोरी ल।
ल ल बुवा ल।
बुहारी, कसले बुवाले फोन गरे?
ओ बुवा, मलाई माफ गरिदिन्छु। म आवेशमा आएर यो मेरो स्वर्ग जस्तो घरलाई छोडेर जान आँटेको थिएँ। मलाई माफ गरिदिन्छु बुवा आमा। अब म यही घरमा बस्छु, यही मेरो घर हो। तर अहिले मेरो उता मुवा एकदम बिरामी होइसिन्छ अरे, 2-4 दिनको लागि घर गएर मुवालाई भेटेर आउँछु। म यो घर छोडेर जाँदिनँ, म यही घरमा बस्छु बुवा आमा, मलाई माफ गरिदिन्छु।
पर्दैन बुहारी, पर्दैन। तिमीले हामीसित माफ माग्नु पर्दैन। तिमी हाम्रो छोरी होइन र? तिमी हाम्रो सन्तान जसरीको होइन र?
मलाई अहिले आएर फिल भयो, जब मेरो आफ्नो माइतीको आमा बुवालाई पर्यो यो घटना, अनि मात्र मैले हजुरहरूको मर्म बुझेँ। मलाई माफ गरिदिनु, म आत्मादेखि हजुरहरूसँग माफी माग्न चाहन्छु
पर्दैन बुहारी, पर्दैन।
ठिक छ ठिक छ, आफ्नो गल्ती स्वीकार्यौ, त्यसैमा हामी दुईजना खुसी छौँ है हजुर।
बुवा आमा।
एकदम एकदम खुसी छ, माफ माग्नु पर्दैन।
म कति दिनमा आम त बुवा अब उता गएर।
तिम्रो आमालाई कहिले ठिक हुन्छ, औषधि उपचार राम्रोसित गर, स्याहार सुसार गर। बुवा पनि बुढो भइसक्नुभयो, हेरविचार गर। जहिले आमालाई ठिक हुन्छ तिमी त्यहीले आऊ, चिन्ता गर्नु पर्दैन।
हस्
हामीसित माफ पनि माग्नु पर्दैन बुहारी, हामी पनि तिम्रो बाउ आमा नै हौँ।
हस् हस् बुवा, अहिले लागेर म आमा लागेर।
ल ल ल
ल ल, राम्रोसित जाऊ, पुग्ने बित्तिकै खबर गर है।
हस् बुवा।
ल, बिस्तारै जाऊ।
बुढी, बुहारीको चेतना आयो नि?
हजुर ढिलै भए पनि त्यसको आँखा खुल्यो, मलाई धेरै खुसी लाग्यो कि।
हो नि बुढी, भगवानको घरमा धेर हुन्छ तर अन्धेर हुँदैन भन्थे। हेर त बिचरा बुहारीको दाजु भाउजूले पनि त्यस्तै गरेछन् है।
त्यही भएर त हाम्रो बुहारीको दिमाग खुल्यो नि हजुर, नत्र त हिँडिसकेको थिएँ नि झोला बोकेर, हाम्रो कुरा सुनेको थिइन् त, सक्दिनँ म घर सम्हालेर बस्न जान्छु मेरै माइती भनेर हिँडेको थिइन्।
हो नि,
त्यही बेलामा हामी सत्य, हाम्रो एकदम सत्य मन विचार सबै राम्रो थियो र पो भगवान्ले पनि उसलाई ज्ञान दिए कि, दिमाग चाँडै खुल्यो नि त उसको, होइन
हो नि, हो नि बुढी, हो हो हो। भन्छन् नि, अभागी परेर चेत्छ, भाग्यमानी देखेर चेत्छ भन्छन्। हाम्रो बुहारीलाई त्यस्तै भयो। धन्न भगवानको कृपाले बेलैमा आँखा खोलिदिए। अब छोरो विदेश जानु हाम्रो बाध्यता थियो।
थियो के भयो बेलैमा भगवान्ले आँखा खोलिदिए, हामी त त्यत्तिकै खुसी छौँ कि है।
भगवान्लाई कोटी कोटी नमस्कार।
कोटी कोटी नमस्कार।